Everyone, back to back my channel. सबलाई स्वागत छ फेरि आजको मेरो नयाँ भ्लगमा। न्यू डे न्यू कन्टेन्ट लिएर आइसकेको छु म तपाईँहरूको पेज। अनि त्यसपछि सबलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म नौलो ठाउँ जाँदैछु होइन, अनि काम छ त्यहाँनिर भनौँ न, त्यहाँनिर गएर काम छ। सो त्यही हो, अब के काम कस्तो हो म देखाइहाल्छु तपाईँहरूलाई। अनि त्यो ठाउँको नाम चाहिँ हाम्रो रहेको छ धप्सार। धप्सार हो के हो, धप्सार होइन नि, पर्तानी खै के हो थाहा भएन, म अहिले देखाउँछु तपाईँहरूलाई त्यो ठाउँको नाम। अनि त्यसपछि म चाहिँ अहिले यहाँ खोला छेउमा बसेर मेरो भ्लग स्टार्ट हानिरहेको छु क्या। प्लस अनि यो कियान खोला भइहाल्यो, यो त्यो दामी बगिरहेछ। अनि यो चाहिँ माछाको खोँगा भयो है। यहाँनिर चाहिँ लगाएको छ कि छैन भनेर म चाहिँ हेर्न आएको। अब यो चाहिँ अब बिग्रेर अर्को हालेको जस्तो छ। Let's see guys है, अब जाँदैछौँ। यस्तो यस्तो ठाउँहरू छ, दामी छ। अब यो चाहिँ फेरि बागमती खोलामा गएर मिसिने हो। अनि म चाहिँ यताबाट हिँडिरहेको छु म भने। अनि त्यही हो, आजको दिन चाहिँ जोस म मासतिर जान्छु। अनि त्यसपछि नौलो ठाउँमा के छ कस्तो छ म त्यहाँ त्यो ठाउँको बारेमा म देखाउने कोसिस गर्छु। त्यो गाइज यस्तो छ बाटोहरू, हिँडिरहेको छु म है त, राम्रै होला। अनि हामी चाहिँ खास गरी स्कुलमा हिँडेको हो। अब त्यहाँनिर केही कुराहरू हाम्रो स्टुडेन्टहरूलाई चाहिँ केही कुराहरू दिनुपर्ने छ होइन। Let's hope त्यहाँनिर गएर राम्रै होला। सो अलरेडी गाइज म चाहिँ बन्चरीमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ कोदोको बारी, कोदो बाली यहाँ भत्ती छ हाम्रो। मेरो पत्र.com को यहाँ हाम्रो भतिज्यू, ह्यान्डसम ह्यान्डसम। ल
अनि मेकअप अलि भएको छैन होला।
हाम्रो मेकअप पर्दैन, हामी यत्तिकै ह्यान्डसम, हामी नेचुरल ब्युटी, ए नेचुरल ह्यान्डसम हो, ब्युटी चाहिँ होइन। अनि त्यसपछि यहाँनिर कोदो होइन, कोदोको झोल त धेरैले खायो होला होइन, तर कोदो भने चाहिँ यही हो लिटरल्ली होइन। यो चाहिँ दामी हुन्छ यहाँनिर। अब सबै यो सब कोदो नै कोदो, किन भन्दाखेरि यहाँनिर खासै त्यस्तो पानी हुँदैन। त्यसपछि अनि यहाँनिर लाउने भनेको कोदो हो। अनि त्यसपछि अर्को कुरा होइन, यो अलिकति रेयरै हुनसक्छ, प्रायः अलि धेरै ठाउँमा लाइन्न। अनि त्यसपछि यो चाहिँ तिल हो के, तिल भन्छ होइन। यसको दानामा एउटा चुट्टाले, सरी, अब यो म यस्तो च्याटेर देखाउँछु होइन, यस्तो हुन्छ कि यस्तो तिल हुन्छ यो, यसको नि तेल निस्किन्छ। सो यो यस्तो कुराहरू चाहिँ खासै त्यस्तो सबै ठाउँमा चाहिँ पाइँदैन, लगाइँदैन भनौँ न। अनि यो अलि डाँडा डाँडा पहाडतिर अनि त्यस्तो हुन्छ। अनि यो पनि म चाहिँ अहिले बन्चरे गाउँमा छु भनौँ न। अनि यहाँको गाउँहरू चाहिँ पुरै सबै ऊ पर पर छ। यहाँनिर बिचमा एउटा रे बिचमा चाहिँ यहाँनिर सब खेत कि बारी भन्छ होइन, बारीहरू रहेछ यो। सो त्यो गाइस अब दामी छ। अहिले पुरै कुहिरो लागिरहेछ, नत्र चारैतिर डाँडाहरू देखिन्थ्यो। अब यहाँनिर स्कुल छ, यो स्कुलमा चाहिँ हल्का कार्यक्रम भएको कारणले म पनि आएको आज चाहिँ, त्यही हो। अनि छोटो मिठो दामी रमाइलो हुन्छ। अनि जाडो चाहिँ चिसो चाहिँ चिसो, अघि त्यहाँ चाहिँ घाम लागिरहेको थियो, अहिले त यता त पुरै हुन्छ नि कुहिरोले ड्याम्मै छोपेर रहेछ है। जस स्पेस चाहिँ ठुलो छ, स्कुल हो यो होइन। आमा ल कोदो बारी, कोदो। सो अलराइट गाइज है, यहाँनिर आएर बसिरहेको छौँ। अब स्टार्ट हुन लागिसक्यो यहाँको, अब सबै कुराहरू सेट गरिराख्नु भएको छ होइन। अनि त्यसपछि अब टाइम लाग्छ होला एकछिन। त्यसो भोक पनि अति मिठो लागिरहेछ, म चाहिँ जहाँ गए पनि भोकै लाग्छ अगाडि। सो त्यो गाइज एकछिन बस्छौँ यहाँनिर, यस्तो भइरहेछ है। ल ल एकछिनपछि अब यहाँबाट निस्किन्छौँ, किन भन्दाखेरि अब मेरो पनि काम छ उता गएर। सो रमाइलो। ल भतिज बधाई छ।
के को यो?
तिहार कुन चाहिँ तिहार हो अङ्कल?
भतिजलाई तिहार लागिरहेछ माथि।
यहाँ उपस्थित बाँकी शिक्षक अभिभावक सङ्घका सदस्यहरू, विद्यालय
कुन चाहिँ तिहार लागेको छ?
खोइ यो तिहार दुई तिनवटा तिहार हुन्छ, कुन चाहिँ तिहार हो मैले बुझ्नै सकेको छैन।
व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व
यो बुझेर
विद्यालय व्यवस्थापन समितिका सदस्य
ल है हाम्रो
ससम्मानपूर्वक
ज्यूहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू, सम्पूर्णमा अतिथिको आसन
भतिजलाई तिहार लागेको छ।
कुन तिहार?
ग्रहण गरिदिनु।
ल फाइनल गाइस, यहाँ सामान चाहिँ बाँडी सकिएको त छैन होइन, किन भन्दाखेरि यहाँनिर सबै विद्यार्थीहरू छैनन्। सो त्यो समस्याले गर्दाखेरि यहाँनिर अलिकति प्रब्लम भयो, किन भन्दाखेरि यहाँनिर अलिकति गरिबीको कारणले गर्दाखेरि यहाँको बच्चाहरू चाहिँ प्रायः धेरै जसो चाहिँ इँटा भट्टामा गएको भनौँ न, त्यस्तै कुराहरू सुनियो पाइयो। सो त्यस्तो समस्याहरू छ होइन। अब सबैजनाको एउटै लाइफ हुन्छ भन्ने छैन नि त। सो यही हो। अनि त्यसपछि हाम्रो कुन क्लब पो थियो हाम्रो यहाँ, ए Lions Club of Kathmandu Sitapaila, thank you so much उहाँहरूलाई धेरै धेरै। उहाँहरूले चाहिँ यहाँ आएर जस बाँडिदिनु भयो धेरै कुराहरू हुन्छ नि, ट्र्याक सुट ब्यागहरू बाँडिदिनु भयो, त्यसको लागि thank you.
सबैजना सबैलाई बाई बाई छ, म एक्लै छुटेमा के भएछ?
So alright guys, भात खाएर हामी चाहिँ हिँड्न लागेको भतिजसम्म। ल ल ल ल हामी ल ल खाना खाएर अब हामी यहाँबाट निस्किन लागेको, प्रोग्राम सक्यो होइन, जस दामी रमाइलो भयो। अनि त्यसपछि यहाँनिर चाहिँ सबै कोदो नै कोदो, अघि नै देखाइसकेँ मैले कोदो होइन। त्यसपछि यहाँ पछाडि हाम्रो जस बसिराख्नु भएको छ उहाँहरू, रमाइलो गर्दै गफसप गर्दै होइन। अब म चाहिँ जानुपर्ने हुन्छ, मेरो फेरि उता गएर नि काम छ। सो त्यही हो, let's go guys. बाटोको म यसो देखाइदिन्छु। यता त्यो बन्चरीदेखि उता राईगाउँ हुँदै मकवानपुर हुँदै जान्छु। अहिले चाहिँ म आउँदाखेरि सिन्धुलीबाट आएको थिएँ, अब जाँदाखेरि मकवानपुर हुँदै जान्छु। सो let's go guys, कस्तो हुन्छ दामी, कस्तो फ्ल्याट है।
Hello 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 madam,
ल हाम्रो भतिजको चाहिँ भर्खर भर्खर लभ पर्दैछ होइन।
बुढेसकालको लभ
बुढेसकालको लभ हुनुपर्छ, यत्तिको माया चाहिँ हुनुपर्छ है बुढी बिहे गरिसकेपछि सबैजनाले।
आफ्नै बुढी छ हो।
ल अर्को बुढीहरूसँग गर्नुभन्दा आफ्नै बुढीसँग माया मोह गर्नुहोस्, जिस्किनुहोस्, जेसुकै गर्नुहोस्, आफ्नै हो। ल यति कुरा भन्दै म यहाँबाट निस्किन्छु है त। ल हाम्रो यो ठाउँमा चाहिँ कलाकारहरू टन्नै हुनुहुन्छ, जो जो कलाकार हुनुहुन्छ देख्नुभएको छ। मेरो भ्लगलाई लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला। प्लस बाटो चाहिँ एकदम दामी रहेको छ है। म चाहिँ अहिले पुरै राइडर पोजिसनमा उठेर चलाइरहेको छु। आमामामा, यत्तिको बाटो चाहिँ ठिक छ ल। ल ल ल आमामामा, हजुर
खतरनाक बाटो छ है, बाटो
ए लड्यो लड्यो लड्यो, हिँड हिँड हिँड, लास्ट डेन्जर रहेछ त अनि यो बाटो त।
खतरनाक छ हो।
हैट
पानी पऱ्यो भने त चिप्लिन्छ है।
पानी पऱ्यो भने त सकिहाल्यो नि यहाँ त, चिप्लेर मर्छ हौ।
यसलाई ऊ गर्नु पर्ने क्या अङ्कल, अलिक रफ कटिङ गर्नुपर्ने है।
हजुर रफ कटिङ गर्नुपर्ने यो ठुलो डाँडै होला यो।
यसलाई ब्लेन्डर ल्याएर त्यो ब्लेन्डरले हान्दा नि हुन्छ है रफ।
खोइ
हुन्छ हुन्छ।
पहिला पहिला हामी हिँड्ने बाटो होइन त्यो, अहिले त कोही हिँड्दैन होला खोलाको बाटो त।
पहिला कहाँ
पहिला पहिला ऊ त्यो हामी यही बागमती खोलाबाट हिँड्दै बागमती 4-5 घन्टा हिँडेर बल्ल बल्ल पुगिन्थ्यो।
तपाईँ त बच्चै थियो अङ्कल, तपाईँ हिँड्दा त बच्चै थियो होला, घाँटी घाँटी आउँथ्यो।
हजुर म त बच्चै थिएँ त्यतिखेर। अनि त्यसपछि
अनि कहाँको विद्यार्थी हो नानी? कुन स्कुल पढ्नु? राईगाउँ? त्यहाँबाट पढ्न जान्छौ?
राईगाउँबाट आएको हिँड्दै यहाँबाट फेरि कति 2 घन्टा हिँड्नु पर्दैन, जाँदा 1 घन्टा आउँदा 1 घन्टा।
आउँछ नि।
अब अझ हिँडेर त्यो डाँडा माथि चढ्छ यार। दुःख छ केटाकेटी हो, जो जो सहरमा हुनुहुन्छ राम्रोसँग पढ्नु होला। मेरो भ्लगबाट नि सल्लाह सुझाव म चाहिँ अगाडि बढिरहेको छु। त्यसपछि बाटो चाहिँ ठाउँ ठाउँमा दामी ऊ छ। भतिजले मलाई धुलो खुवाउने भयो आज, मजाको ढेँडो खाएर आएको धुलो खाने। अब यो गाउँको नाम चाहिँ के हो?
धप्सी होइन, झिवारी।
धसी झिवाडी हो यो। झुवाडी हो कि झिवारी हो समथिङ के हो नाम। यो गाउँको नाम चाहिँ त्यही हो। आमा बाटो त भाले लोकल कुखुरा हो। यतातिर चाहिँ पुरै बाटो अप्ठ्यारो छ। आमामामा आउनु आउनु,
कुन बाटो हो? झलङ्ग जाने बाटो हो?
हिँड्नु हिँड्नु, त्यही हो त्यही हो, त्यही बाटो हो त्यही बाटो।
यही बाटो हो।
आमा खसी त प्या झोलामा हालेर ल्याएछ त अनि खसीहरू त। ओ हो, सप्लायर्सहरू त यस्तो पो छ त अनि। आयो होइन, त्यो झोलामा नि बाख्रा खसी हालेर लगाइरहेछ भने। ल ठिक छ, हो ल ठिक छ ठिक छ ठिक छ। आऊ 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 छिटो आऊ ल। आम्मा ल दामी छ है। आयो भतिजलाई लडाइदिउँ भनेको। पहिला पहिला योबाट हिँड्दै जानु पर्थ्यो क्या, यस्तो झ्याउलाउँथ्यो होइन यहाँबाट हिँडेर जान त। अहिले त त्यो बाइकसम्म अब यताउता गर्न मिल्छ होइन, त्यही हो खुसीको कुरा। नत्र भने बर्खाको बेला बिमारी हुँदाखेरि यस्तो झ्याउ हुन्छ यहाँनिर। This is the way guys. लास्टै अप्ठ्यारो त नभनौँ, अप्ठ्यारो त खासै त्यस्तो अप्ठ्यारो त छैन होइन अघिको हेरिकन त, तर उफार्ने के अति नै उफार्दो रहेछ हौ। ल finally guys we are in the Raigaun. Raigaun राईहरूको बस्ती भएर राईगाउँ भएको यो ठाउँ चाहिँ होइन। सो यहाँनिर मकैहरू दामी तरिकाले उम्रिरहेछन्, तोरीहरू पनि छ भित्र, तोरीको गुन्द्रुक मकैको घोगा फल छ, ए तोरीको फल अनि मकैको घोगा फल छ होइन। सो पछि गएर चाहिँ दामी बिक्री हुन्छ यहाँनिर। अब let's see guys, भतिजमा गर्लफ्रेन्डसँग बोल्न बिस त। अब अबि तर्सिन्छ त अनि बुढाहरू त। फाइनली चेरुवा खोला, यो चाहिँ चेरुवा खोला, यो खोलाको नाम चाहिँ याद छ है मलाई। ल भतिज लडेको हेरौँ है, अब लड्दैन भनेछ अहिले, लड्दैन त भनेछ।
कहाँ लाग्दैन।
म चाहिँ यहाँबाट बिचबाट लगिदिउँ न, बाइक पखाल्दै लगिदिउँ भनेर ल्याएको। ए गाइस मजा आयो मजा खोलामा छिरेर। अब यतातिर चाहिँ अब पुलहरू छैन होइन, अब यो बर्खामा नि यही बाटो हो, हिउँमा नि त्यही बाटो हो, तर बर्खाको बेला चाहिँ त्यो झोलुङ्गे पुलबाट माथिबाट जान्छ मान्छेहरू, गाडी घोडाहरू चाहिँ चल्दैन भनौँ न। अनि त्यसपछि अहिले चाहिँ अब पानी पर्दाखेरि यो खोला ठुलो आउँछ, अनि मान्छे पनि कति मर्नु भएको छ, मरेको छ होइन यो खोलाले बगाएर। सो अहिले चाहिँ खासै ठुलो खोला हुँदैन, त्यही भएर नि अब यो बाटोमा चाहिँ अहिले छ्या। So this is the Majhuwa. आयो हाँस उठ्छ। अब यो चाहिँ हाम्रो मकवानपुर भयो। अब हामी पारि जाँदैछौँ सिन्धुली होइन, हाम्रो यो बागमती खोलाको पुल हो। अब यहाँबाट झरिसकेपछि हामी गइसकेपछि सिन्धुली पुग्छौँ। यो चाहिँ भर्खर भर्खर नयाँ नयाँ पुल हो। Let's bye.
ल फाइनल गाइस हामी सिन्धुली आइपुगिसक्यौँ होइन, 2 मिनट 3 मिनटमै। सो अब यो चाहिँ हाम्रो चैनपुर गाउँ भयो होइन। अनि त्यसपछि यहाँनिर अहिले पुरै मकैहरू दामी फलिरहेछन्। अब ए हुवा कचल बा, हाम्रो म चाहिँ चिन्छु दुई चारजना यताको मान्छेहरू, नामै उसको चाहिँ हुवा हो, फेमस नाम हो हुवा भनेपछि जसले पनि चिनिदिन्छ के यो एरियाको। ल त्यही हो गाइस, अब यो ठाउँहरू अब धेरै देखाइसकेँ मैले, यो ठाउँ चाहिँ देखाएको थिएन होइन, अगाडि अगाडि त्यही हो। अब let's go guys.
घर जाने, घर गएर आउने,
हजुर म होइन सिधै जान्छु।
घर गएर। ल ल।
ल गाइजहरू यो चाहिँ हाम्रो चैनपुर गाउँ हो, यतातिर फिल्ड बनिरहेको छ भने होइन। ल त्यही हो गाइज, यस्तै छ हाम्रो गाउँहरू। हो तपाईँहरूलाई राम्रो लाग्यो होला।